जेनजी आन्दोलनपछि अब कम्युनिस्ट पार्टीका नेताहरू त टस न मसको अवस्थामा छन् होइन।
हजुर
कङ्ग्रेसका सभापतिले अब सक्रिय राजनीतिबाट बाहिरिएको भन्नुभयो हिजो। यो निर्णयलाई चाहिँ हजुरले कसरी लिनुभएको छ?
हजुर। होइन, यो त राजनीतिक संस्कृति अनुकूल नै हो। प्रजातान्त्रिक व्यवस्थामा नेतृत्वले आफ्नो स्वीकार्यता गुमाएपछि आदरका साथ छोडिदिने भन्ने त प्रचलन छ, त्यसमा त कुनै अस्वाभाविक लाग्दैन। कम्युनिस्ट पार्टीहरूमा सामान्यतया अध्यक्षको पद आजीवन हुन्छ, त्यसैले त्यो पनि आश्चर्यको कुरा होइन।
देउवाले आन्दोलनको युवाहरूको आवाज सुने भन्ने कि बाध्यता परेर छोडे भनेर भन्ने?
आवाज सुनेको कुरा म चाहिँ पत्याउन तयार छैन, किनभने यस्तो किसिमको आवाजहरू त पहिलेदेखि नै आइरहेको थियो अनि बाध्यताले गर्दा नै छोडेका हुन्। उनले देखे कि अब यो पदमा रहेर मैले गर्न सक्ने कामहरू गर्ने ठाउँ छैन, त्यही भएर आलोचना खेपेर बस्नुभन्दा बरु इज्जत साथ छोड्नु नै राम्रो हुन्छ भनेर छोडेका हुन्। बाध्यताको निर्णय हो यो, इच्छाको निर्णय होइन।
झन्डै 5 दशक राजनीति गर्नुभयो उहाँले होइन, 5 पटक प्रधानमन्त्री हुनुभएछ। हिजो प्रष्टीकरण चाहिँ 5 वर्ष भए पनि एक कार्यकाल जति मात्रै भन्ने थियो उहाँको होइन। यसरी अब यति लामो लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेको नेताले चाहिँ पिटाइ नै खाएर अलि बाध्यतावश छोड्नुपर्ने अवस्था कसरी आयो? यसका लागि उनी आफै चाहिँ कति जिम्मेवार होलान् यस्तो बहिर्गमनको लागि?
व्यक्तिलाई जिम्मेवार बनाउनु भन्दा अगाडि राजनीतिमा परिस्थितिलाई हेर्नुपर्ने हुन्छ।
हजुर,
शेरबहादुर देउवा विद्यार्थी राजनीति गरेका हुन्, तर राष्ट्रिय राजनीतिमा त उनलाई गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको प्रयत्नले स्थापित गरिएको हो नि। उनले नेपाली कङ्ग्रेसको सङ्गठनमा कुनै खासै भूमिका निभाएका होइनन्, अलिअलि सङ्गठनमा लागेका थिए जब उनले कङ्ग्रेस फुटाएर नेपाली कङ्ग्रेस प्रजातान्त्रिक बनाए, तर त्यसबेला पनि सङ्गठन हेर्ने, सङ्गठनमै काम गरेको विमलेन्द्र निधि थिए। उनले सङ्गठनमा काम गरेका होइनन्, उनी चाहिँ राष्ट्रिय स्तरका नेता हुन्, जमिनी तहबाट उक्लिएका नेता होइनन्। त्यसैले उनलाई चाहिँ भनौँ नि नेपाली कङ्ग्रेसको सङ्गठनसँग जानकारी त्यस्तो कुराहरू चाहिँ कम भएको हो। उनी चाहिँ अपेक्षाको राजनीति, यो भएपछि म यो हुन्छु भन्ने किसिमको राजनीति गरेका मान्छे हुन्, म यो भएपछि यो गर्छु भनेर भएका राजनीतिकर्मी होइनन् शेरबहादुर देउवा।
देउवा जस एउटा परिस्थितिवश बाध्यतावश निस्केको भनेर हामीले भन्यौँ। काङ्ग्रेसमा रहिराखेको भए चाहिँ उनको सान्दर्भिकता अझै रहन्न थियो भन्ने हाम्रो निष्कर्ष हो। उनले काङ्ग्रेसलाई चाहिँ नयाँ सन्दर्भमा कुनै नयाँ दिशा अथवा गति दिन सक्दैनथे।
एक हिसाबले भन्ने हो भने हो, किनभने के भइदियो भने यो पहिलेको प्रश्नसँग जोडिन्छ। सङ्गठनमा ध्यान नदिएको हुनाले नेपाली कङ्ग्रेस अहिले अटो पाइलटमा चलेको पार्टी जस्तो छ होइन। त्यसैले त्यो नेतृत्वमा उनी हुनु र नहुनुले अहिले तत्कालै फरक त परिहाल्दैन। तर एउटा चाहिँ के हुन्छ भने अझै पनि सायद उनमा पुरै त्यो भोक चाहिँ पदको गइ नै सकेको चाहिँ देखिँदैन। बाध्यतामा चाहिँ उनले अवकाश लिएको जस्तो, सक्रिय राजनीतिबाट अवकाश लिएको घोषणा गरेको जस्तो देखिए पनि सङ्गठन बलियो नभएको हुनाले अर्को हुने, अहिले त कार्यवाहक अध्यक्ष त उनकै शिष्य भइहाले, पछि हुने कार्यवाहक अध्यक्षको जुन प्रतिस्पर्धा हुन्छ त्यसमा पनि उनको प्रभाव चाहिँ कस्तो रहन्छ भन्ने हेर्न बाँकी छ। किनभने नेपाली कङ्ग्रेसको सङ्गठन त असाध्यै कमजोर भइसकेको अवस्था छ नि त।
यो पात्र बदल्दैमा प्रवृत्ति पनि नबदलिएला होइन। अनि राजनीतिक संस्कारको कुरा नि यहाँले गर्नुभयो, संस्कार त लगभग उहाँहरूले नै स्थापित गर्नुभएको छ पार्टीभित्र। अब नयाँ पुस्ता लिएर आउनुको लागि अथवा पुस्तान्तरण गर्नुको लागि पार्टीभित्र लोकतन्त्रलाई अझ सबल र पुनर्जीवित गर्नको लागि चाहिँ उहाँको भूमिका कस्तो होला बाहिर बसेर?
त्यो चाहिँ कठिन लाग्दछ तीनटा कारणले। एउटा त के भने नेपालको नयाँ पुस्ता, यो अहिलेको दुई दिने आन्दोलनलाई छोडिदिने हो भने नेपालको नयाँ पुस्ता राजनीति निरपेक्ष हुँदै गएको छ। किनभने यो पानी जमेको फोहोर पोखरी जस्तो भयो यो डुङ डुङ गनाउने।
अनि यसमा चाहिँ को पौडी खेल्न जान्छ भन्ने किसिमको जुन एउटा छवि निर्माण भएको छ त्यसले नयाँ पुस्तालाई आकर्षित गर्न कठिन छ, पहिलो कुरा। दोस्रो, यो सामाजिक परिस्थिति भयो। राजनीतिक रूपमा हेर्ने हो भने नेपाली कङ्ग्रेसले नयाँ केही विचारै दिन सकेको छैन। गएको अन्तिम नेपाली कङ्ग्रेसमा विचार आएको भनेको पहिलो 80को दशकमा राजासँग घाँटी जोडिएको, 70को दशकमा पीपी कोइरालाको, त्यसपछि कम्युनिस्टसँग सहकार्य गर्ने भने गणेशमान सिंहको, त्यसपछि गिरिजाप्रसाद कोइरालाको माओवादीहरूलाई साथ लिएर भए पनि अब राजासँगको यात्रा सकियो भनेर तीनटा विचार आएको थियो। यो तीनटै विचार पूर्णतः सत्ता केन्द्रित हो। अर्थ राजनीतिक विचार के हो, सामाजिक विचार के हो, भविष्यप्रतिको धारणा के हो, अहिलेको मुद्दाहरू जलवायु परिवर्तनको कुरा के हो, गरिबी न्यूनीकरणका उपायहरू के हुन सक्छन्, यस्तो किसिमको कुनै अर्थ राजनीतिक अवधारणा नेपाली कङ्ग्रेसमा नआएको चाहिँ युगौँ भइसकेको छ। युवा चाहिँ खालि व्यक्तिको पछाडि कुदेर आउने भन्ने चाकरी प्रवृत्तिका मात्रै हुन्छन्, तिनलाई चाहिँ नयाँ विचार दिन सक्नुपर्छ। त्यो विचारको अभावले गर्दा उसै पनि नेपाली कङ्ग्रेस कमजोर। त्यसमा झन् शेरबहादुर देउबा त विचार शून्यतालाई नै उनले राजनीतिको मञ्च बनाएको बेला उनले कति आकर्षित गर्न सक्लान् नवयुवाहरूलाई, त्यो चाहिँ शङ्कास्पद छ। प्रोत्साहन पनि गर्न सक्दैनन् खासै।
हजुर, उहाँ त अब निस्किनु भयो एक प्रकारले, उहाँको बहिर्गमन भयो। पार्टीभित्र चाहिँ यो वैचारिक रिक्ततालाई पूर्णता दिन सक्ने अथवा केही इनिसिएटिभ लिन सक्ने नयाँ नेतृत्वहरू आउने सम्भावना कतिको देख्नुभएको छ हजुरले?
अहिले तत्काल चाहिँ शून्यताको अवस्था छ, तर शून्यताको अवस्था खाली चाहिँ रहँदैन। जबसम्म नेपाली कङ्ग्रेसमा अरू भनौँ नि पेसामा लागेका केही व्यक्तिहरू अथवा समाजमा नाम कमाएका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू प्रवेश हुँदैनन्, ल्याटरल इन्ट्री छड्के तवरले, अथवा तलबाट दबाब बढ्दैन, तबसम्म त्यस्तो विचार आउने सम्भावना देखिँदैन।
हजुर, यहाँले भन्नुभएको जस्तै वैचारिक शून्यता मात्र होइन, अहिले त एक प्रकारले राजनीतिक नेतृत्व शून्यता जस्तो पनि देखिन्छ।
होइन, अहिलेको अवस्थामा त राजनीतिक नेतृत्व शून्यता होइन, सङ्गठन पनि भताभुङ्ग भएको होइन, त्यो सबै ठाउँमा कार्यालय जल्नु भनेको र कार्यकर्ता गएर घेर्न नसक्ने अवस्था त सङ्गठन कहाँ गइसकेको छ भन्ने हो नि त। कुनै बेला त गोली थाप्न जान्थ्यो नि त नेपाली कङ्ग्रेसका कार्यकर्ता, अहिले आफ्नो कार्यालय जल्दाखेरि जोगाउनलाई हातेमालो गर्नसम्म नपुग्ने अवस्था त सङ्गठन भत्ताभुङ्ग भएको योभन्दा ठुलो प्रमाण कहाँ खोज्न जाने हो?
हो, यही शून्यतामा अब एउटा स्थापित भएको नेतृत्वको पनि बहिर्गमन भयो। अब कार्यवाहकको भरमा पार्टी चल्ने अनि देशमा चाहिँ देशका मूल मुद्दामा काङ्ग्रेस थप विभाजित हुने, अनिर्णित हुने जोखिम कतिको देख्नुहुन्छ?
असाध्यै जोखिम छ, किनभने कङ्ग्रेस ओह्रालोमा छ होइन। ओह्रालोमा के हुन्छ भने कसैले धकेलेर तल पुर्याउनु पर्दैन, आफै त्यो तल गएर आउँछ। त्यसलाई रोक्ने शक्ति खै त नेपाली कङ्ग्रेसले अहिले त्यो खोज्नुपर्छ के। माथि पुर्याउनु त परको कुरा भयो, पहिले जुन ओह्रालोबाट समथरमा ल्याइ पुर्याउने शक्ति नै नेपाली कङ्ग्रेसमा अहिले देखिराखिएको छैन।
देउबाको यो निर्णयले अरू पार्टीहरू, खास गरी देशका दुईटा ठुला कम्युनिस्ट पार्टीहरूमा कस्तो सन्देश जाला, उहाँहरूले यसलाई कसरी लिनुहोला?
वर्गशत्रु मान्ने काङ्ग्रेसलाई कम्युनिस्ट पार्टीहरूले कङ्ग्रेसबाट के सिक्लान् र? उनीहरूको भाषामा त कङ्ग्रेस भनेको बुर्जुवा पार्टी हो, बुर्जुवा पार्टीमा यसरी नै हुन्छ। हामी भनेको त एकदम सर्वहारा वर्गको क्रान्तिकारी पार्टी हौँ। क्रान्तिकारी पार्टीमा युद्धमा रहेको बेला नेतृत्व फेर्नु हुँदैन, युद्धको मैदानमा नेतृत्व फेरिँदैन। हामी अझै पनि युद्धको मैदानमा सङ्घर्ष गरिरहेका छौँ, यो बेला नेतृत्व फेर्नु हुँदैन भन्ने कुरा त देखिहालियो नि त।
एउटा बुर्जुवा नेतृत्वले पनि देखाएको न्यूनतम राजनीतिक संस्कारलाई आफूलाई अब्बल वैचारिक नेता भन्ने कम्युनिस्ट नेताहरूले केही नसिक्लान् योबाट?
कम्युनिस्टको वैचारिकता के हो त्यो हेर्नुपर्छ। बुर्जुवा वैचारिकता चाहिँ के हुन्छ भने अलिकति वृद्ध भएपछि सरसल्लाह दिने हो होइन, अनि वयस्कलाई चाहिँ नेतृत्व दिनुपर्छ, युवाहरू कार्यकर्ता हुनुपर्छ, यो बुर्जुवा मान्यता हो। सर्वहारा मान्यतामा के हुन्छ भने युवाहरू भनेको लडाका हुन्, वयस्कहरू भनेको सिकारु हुन्, तर यो नेतृत्व भनेको कमान्डर भनेको सबभन्दा जो अनुभवी हो त्यसैलाई दिनुपर्छ, चाहे त्यो लेनिनको कुरा होस्, स्टालिनको कुरा होस्, माओको कुरा होस्। कि त पुरै अर्थराजनीतिक परिवर्तन भयो भने बाध्य भएर छोड्नु पर्ने कुरा बेग्लै हो। स्वेच्छाले कम्युनिस्ट राजनीतिमा पद छोड्नु भनेको पुरै चाहिँ परिदृश्यबाट गायब हुनु हो के त्यो। र गायब हुने चाहना सामान्यतया नेतृत्वमा हुँदैन नि त।
हजुर, यो कङ्ग्रेसमा चाहिँ जेनजी आन्दोलन, अब कुटपिटदेखि अनेक कुराहरू, बाह्य दबाब सँगसँगै पार्टीभित्र पनि प्रश्नकर्ताहरू थिए, उनीहरूले हस्ताक्षर अभियानै चलाए। तर कम्युनिस्ट पार्टीमा त त्यस्तो भित्र आन्तरिक हिसाबले काङ्ग्रेसमा जस्तो प्रश्न गर्ने, नेतृत्वको आलोचना गर्ने, विकल्प खोज्ने त्यस्तो देखिँदैन। त्यसले पनि उनीहरूलाई अलिकति सहजता होला टिकिराख्न।
त्यही हो, त्यसलाई चाहिँ अब राजनीतिक भाषामा भन्ने हो भने मास बेस्ड पार्टीमा, आम समर्थनमा आधारित पार्टीमा हरेक किसिमको मान्छे हुन्छ। प्रश्न त्यहाँ गर्न दिएन भने मास बेस्ड पार्टी सकिन्छ। काडर बेस्ड पार्टीमा, कार्यकर्ता आधारित पार्टीमा के हुन्छ भने प्रश्न गर्न दिइयो भने नेतृत्व जोखिममा पर्छ के। यो वैचारिक भिन्नता नै हेर्नुपर्ने हुन्छ। त्यसैले काडर बेस्ड पार्टीहरूमा सामान्यतया नेतृत्वलाई प्रश्न गर्नु भनेको पार्टीलाई नै प्रश्नको घेरामा राख्नु हो नि त।
समग्रमा चाहिँ यो देउवाको राजनीतिक करियरलाई यहाँले कसरी समीक्षा गर्नुहुन्छ? काङ्ग्रेस कार्यकर्ता जनताले उनलाई कसरी सम्झिने होला?
म चाहिँ उनको ठुलो प्रशंसक होइन। एउटा सन् 1990 सम्म पञ्चायतकालमा एउटा कार्यकर्ताको रूपले उनले निभाएको भूमिका एक हदसम्म त्यति बेलाको समयको लागि उपयुक्त थियो। तर त्यसपछिको उनको हेर्ने हो भने सन् 1990 पछि गृहमन्त्री हुँदाखेरि गोलीको आँखा हुँदैन भन्ने वक्तव्य दिने त उनी नै हुन् नि त, होइन? त्यसपछि गोर्खाली राजाबाट न्याय पाए भन्ने उनी नै हुन् नि त, होइन? त्यो सेनाले सङ्कटकाल नलगाए चाहिँ हामी परिचालित हुँदैनौँ भन्दाखेरि सङ्कटकाल लगाउने पनि उनी नै हुन्। सेनाले भनेपछि संसद भङ्ग गराउने उनी नै हुन्। स्थानीय तहको म्याद नथप्ने पनि उनी नै हुन्, होइन? अब हुन त एमालेसँग काम गर्नुपर्छ भन्ने निर्णय सुशील कोइरालाको थियो, उनको पनि म प्रशंसक होइन, तर त्यसलाई निरन्तरता दिएको। एमालेसँग जानु भनेको त काङ्ग्रेसको स्वत्वलाई एमालेमा समर्पण गर्नु थियो नि त। त्यसैले उनलाई सायद इतिहासले एउटा महत्वाकांक्षी पात्रको रूपमा सम्झनेछ जसलाई समयले साथ दियो, तर जसमा कि पार्टी बनाउने वा देशलाई नेतृत्व दिने क्षमताको चाहिँ नितान्त अभाव थियो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।